यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। दक्षिण कोरिया प्रवेश गरिसके पछाडि, E9 भिसामा प्रवेश गरिसके पछाडि हाम्रो ट्रेनिङ सेन्टरमा साङ्गे फर्म भनेर 3 मानुन काट्छ। त्यस पछाडि हाम्रो सेलरीबाट प्रत्येक महिना गरेर 3 महिनाको अवधिमा तपाईँको 5 लाख हुन खुइनोङ फियोङ फोहम भनेर घरफिर्ती बिमा भनेर 5 लाख हुन काट्छ। त्यो 5 लाख हुन हामीले 4 वर्ष 10 महिना पुगे पछाडि हाम्रो खातामा फिर्ता प्राप्त गर्नको लागि हामीले चाहिँ एप्लाई गर्नुपर्ने हुन्थ्यो। योभन्दा अगाडि भनेदेखि 2024 को डिसेम्बर 16 भन्दा पछाडि कोरिया प्रवेश गरेका अथवा चाहिँ नयाँ खाइप गरेकाहरूको खण्डमा चाहिँ अब अवधि पुरा भइसके पछाडि त्यो स्वतः रूपमा चाहिँ जुन खाताबाट काटिएको थियो त्यही खातामा फिर्ता आउने गरी नियम परिवर्तन भएको छ। र त्योभन्दा अगाडिका व्यक्तिहरूले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ भने त्योभन्दा पछाडि जुन डिसेम्बर 16 भन्दा पछाडि कोरिया प्रवेश गरेका र नयाँ खाइप गरेका मान्छेहरूले चाहिँ एप्लाई गर्नु पर्दैन। त्यो स्वतः रूपमा चाहिँ जुन खाताबाट काटिएको थियो त्यही खातामा तपाईँको चाहिँ स्वतः रूपमा फिर्ता आउँछ। यदि तपाईँले बिचमा भिसा परिवर्तन गर्नुभयो भने पनि तपाईँको भिसा परिवर्तन गरेको जानकारी चाहिँ उहाँ पुगिसकेको हुन्छ र त्यो स्वतः रूपमा तपाईँको खातामा आउँछ। तपाईँले एप्लाई गरिराख्नु पर्दैन, फिर्ताको लागि एप्लाई गरिराख्नु पर्दैन, त्यो स्वतः रूपमा तपाईँको खातामा आउँछ। तपाईँ E9बाट E7 परिवर्तन गर्नुभयो भने पनि त्यो स्वतः रूपमा फिर्ता आउँछ। यदि तपाईँ कोरिया प्रवेश गरेको, हामी कोरिया प्रवेश गरेको भनेको 3 वर्षको लागि हो। 3 वर्ष पछाडि हामीले चाहिँ एप्लाई गर्नु पर्थ्यो भनेको चाहिँ त्यसको लागि यन्जाङ गर्नको लागि, अपडेट गर्नको लागि चाहिँ कम्पनीले एप्लाई गरिदिन्थ्यो। अबदेखि त्यो पनि एप्लाई गर्नु नपर्ने भएको छ। त्यो स्वतः रूपमा चाहिँ 4 वर्ष 10 महिना एड हुन्छ। यदि तपाईँ बिचमा घर फर्किँदै हुनुहुन्छ, 4 वर्ष 10 महिना पुरा नगरिकन तपाईँ घर फर्किँदै हुनुहुन्छ भनेदेखि त्यसको जानकारी भने तपाईँले दिनुपर्ने हुन्छ र त्यो बापत चाहिँ तपाईँ जुन पैसा फिर्ता गर्नुपर्ने थियो त्यो पैसा फिर्ताको चाहिँ आवेदन दिनुपर्छ। तर तपाईँ समय अवधि पुरा भएर चाहिँ जाँदै हुनुहुन्छ भनेदेखि त्यो चाहिँ तपाईँको खातामा स्वतः रूपमा फिर्ता आउँछ। अब कहिले फिर्ता आउँछ भनेर सूचनामा खुलाएको त छैन। अहिलेलाई चाहिँ के मात्रै खुलाएको छ भने 2024 को डिसेम्बर 16 भन्दा पछाडि कोरिया प्रवेश गर्ने र खाइप गर्ने, 2016 भन्दा पछि खाइप गर्नेहरूको खण्डमा चाहिँ त्यो स्वतः रूपमा चाहिँ जुन खाताबाट काटेको थियो त्यही खातामा तपाईँको फिर्ता आउँछ भनेर सूचना चाहिँ राखेको छ। एचआरडी कोरियाको त वेबसाइटमा चाहिँ तपाईँले चाहिँ eps.go.kr को वेबसाइटमा गएर हेर्नुभयो भनेदेखि अस्ति भर्खरै चाहिँ एचआरडी कोरियाले नयाँ पाठ्यक्रम परिवर्तन गरेको छ। त्यो पाठ्यक्रम परिवर्तन गरेको दिनको अगाडिको दिनमा चाहिँ यो नियम ल्याएको छ र यो नियम तपाईँले हेर्नुभयो भनेदेखि eps.go.kr को सूचना पार्टीमा चाहिँ यो नियम तपाईँले देख्न सक्नुहुन्छ, यसरी देख्न सक्नुहुन्छ।